प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी, रेड कर्नर नोटिस जारी। वैशाख 29 गतेभित्रै एसईई नतिजा सार्वजनिक गरिने तयारी। बागलुङको माझगाउँमा एक घर एक धारा कार्यक्रम सुरु। म जीवनी लेख्न होइन इतिहास लेख्न हिँडेको हुँ, रवि लामिछानेको जिक्र। कम्युनिस्ट आन्दोलनले नेपालबाट सखाप पार्न देशी विदेशी शक्तिहरू लागेका छन्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। जीवनी लेख्ने होइन इतिहास लेख्ने यात्रामा भएको रवि लामिछानेको जिकिर। एसईई नतिजा पर्सि अन्तिम तयारीमा यसरी हुँदैछ। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्ने को हो त, प्रचण्डको यस्तो जिक्र। 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स निलम्बन सिफारिस। फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित रहेर नयाँ यात्रामा लाग्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड। हराएका 65वटा मोटरसाइकल सम्बन्धित धनीलाई फिर्ता गरियो। 43 दिनमा राष्ट्रपतिले किन गर्दैछन् संसदमा सम्बोधन? सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमा फर्किनु। 6743 वटै ओडामा क्रियाशील सदस्यता डिजिटल प्रणालीबाट अद्यावधिक भइरहेको छ नेपाली कांग्रेस। प्रधान न्यायाधीशको नियुक्ति सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित राष्ट्रिय जनमोर्चाको आरोप। आशिका तामाङलाई स्पष्टीकरण सोध्ने राजसभाको तयारी। पुटिनले भने इरान युद्धले हामीलाई कठिन परिस्थितिमा लग्यो। विजय थलापतिले लिए तमिलनाडुको मुख्यमन्त्रीको शपथ, 9 जना बने मन्त्री। प्रशिक्षण कार्यक्रममा बोलाउँदा पनि किन गएनन् राजसभाका सांसद? कारवाहीको चेतावनीदेखि बालेन्द्रको खोजीसम्म यसको पुरा जानकारी। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी अर्कै अफिस, हटाउनु पर्ने कतै क्यान्टिन। काठमाडौँको सडकमा भारतीय गाडीको हरकत, झ्यालमै भित्री वस्त्र सुकाएपछि सिभिक सेन्स आमा फेरिसक्यो। बालेनको श्रीमतीलाई आमा भन भन्दै सुशीला कार्कीले भनेपछि चौतर्फी विरोध। प्रशिक्षण कार्यक्रममा रवि लामिछानेको गर्जन। संसदलाई रविले भने भाइरलको दुनियाँबाट बाहिर निस्किनुहोस्। एसईईको नतिजा वैशाखभित्रै सार्वजनिक गर्ने अन्तिम तयारीमा परीक्षा नियन्त्रण कार्यालय। प्रचण्डले भने कम्युनिस्ट पार्टीहरूको एकताको बाध्यता भइसकेको छ। जंगली च्याउ खाँदा एकै परिवारका 11 जना बिमारी। कम्युनिस्ट एकताको आधार पुनः खोज्न बाध्य भएको प्रचण्डको स्वीकारोक्ति। इरान र अमेरिकाको लडाईँ र द्वन्द्वपछि कतारको पहिलो तेल ट्याङ्कर स्ट्रेट अफ हर्मुज पार गर्यो। लेबनानमा इजरायली आक्रमण, 17 जनाको ज्यान गयो। कम्युनिस्टहरूलाई जिरोमा लैजाने षड्यन्त्र भइरहेको छ। पार्टी एकता बाध्यता भइसक्यो, पुष्पकमल दाहाल प्रचण्ड। र बालेन्द्र शाह नेतृत्वको सरकारले गर्दैछ यी कामहरू। बालेन्द्र शाह सरकारको काम देखेर कांग्रेस, एमाले र माओवादी झस्किए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई भाइरल बन्ने दौडमा नलाग्न सुझाव दिएका छन्। उनले सबै छाडेर विधेयकहरूमा केन्द्रित हुन सुझाव दिए। आज पार्टी परीक्षण कार्यक्रममा बोल्दै लामिछानेले सहमति र समितिहरू क्यामेरामा देखेपछि यत्तिकै जोस आउने उनले बताएका छन्। उनले पनि मान्यज्यूहरू अहिले पनि सीमिततामा यति धेरै क्यामेरा देखेपछि जोस आउँछ, रगत तातेर आउँछ, मैले बोलेको मतदाता कहाँ पुगिहाल्छ भनेर चर्को चर्को बोल्न पैतालादेखि टाउकोसम्म भाव आउँछ। यो तपाईँको भावना हो कि अभिनय हो, छुट्याउनु जिम्मा तपाईँको। तर अब भाइरलको दुनियाँबाट बाहिर निस्कनुपर्छ, अलिकति बाहिर निस्कनु उनले भनेका छन्। आफ्नो बारेमा चर्चा भएको सबैलाई मन पर्ने र आफूमा पनि त्यो लोभ अलिकति रहेको उनको स्वीकारोक्ति रहेको थियो। लामिछानेले भने म त मन त पर्छ आफ्नो बारेमा राम्रो चर्चा भएको, यस्तो लोभको केही अंश ममा पनि नभएको होइन, आफ्नो कभरेज राम्रो होस् भन्ने स्वाभाविकरण आशा र अपेक्षा रहन्छ, तर हामी लोकप्रियताको आडमा जनताको मुद्दा छायामा पार्ने दौडमा नलागौँ, यसै पटक परिणाम दिनुपर्नेछ उनले बताएका छन्। रवि लामिछानेले संसदहरूलाई सम्बोधन गर्दै आज यस्तो दावी गरेका छन्। संसदहरूसँग आज अन्तर्क्रिया कार्यक्रम समापन गर्ने क्रममा रवि लामिछानेले यस्तो बताएका छन्। रवि लामिछानेले भने बाहिर निस्कनुहोस्, यो भाइरल दुनियाँबाट बाहिर निस्किएर केही काम गरौँ, अहिले नै हामीले डेलिभरी दिनु छ उनले बताएका छन्।
उता राजसभाका सभापति रवि लामिछानेले आफूहरू जीवनी लेख्ने नभई इतिहास लेख्ने यात्रामा रहेको जिक्र गरेका छन्। पार्टीका सांसदहरूका लागि आयोजना गरिएको दुई दिने प्रशिक्षण कार्यक्रममा समापन सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। मैले राजनीतिलाई धेरै ठूलो सपनाको रूपमा अगाडि सारेको थिएँ। नेताहरूको रूपमा एउटा मेरो मान्छे सरकारको कुन तहमा पुग्छ भन्ने कुरा ठूलो होइन, सभापति लामिछानेले भनेका छन्। सरकारमा मन्त्रीको रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो ठूलो कुरा होइन, तर मुलुकलाई एउटा कस्तो नेतृत्व दिँदैछौँ भन्ने कुरा ठूलो हो, उनले बताएका छन्। पार्टीको सभापति सरकारको प्रधानमन्त्री वा मन्त्री बन्न हिँडेको भन्ने कसैलाई लागेको भए त्यो भ्रम मात्रै भएको उनको भनाइ रहेको छ। मलाई जीवनमा ठूलो इच्छा छैन, जीवनी लेख्नु ठूलो कुरा होइन, इतिहास लेख्ने यात्रामा छौँ, सभापति लामिछानेले बताएका छन्। राजसभाका सांसदहरू नयाँ भएका कारणले मात्र नभई सधैँ सिक्ने र सिकाउने प्रक्रियामा जीवनको एक अभिन्न अङ्ग भएको सभापति रवि लामिछानेको भनाइरहेको छ। पछिल्लो समय विश्व राजनीतिले नयाँ मोड लिँदै गरेको अवस्थामा आफ्नो पार्टीको उदय भएको सभापति लामिछानेको भनाइ रहेको छ। विद्रोह भनेको समाजको निरन्तर प्रक्रिया हो, हामीले एक किसिमको विद्रोह गरेका हौँ। सभापति लामिछानेले भने सही ढङ्गमा राजनीतिलाई लिएर जाउँ, संसदीय अभ्यासलाई मर्यादित बनाऊ, उनले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात माग गरेपछि नेपाल प्रहरीले नेसनल सेन्ट्रल ब्युरो एनसीबीले आवश्यक विवरण पठाइसकेको छ। स्रोतका अनुसार केही दिन अघि इन्टरपोलबाट थप प्रमाण तथा विवरण माग गर्दै इमेल आएपछि त्यसअनुसार कागजात पठाएको उनले बताएका छन्। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने कानुनी तथा कूटनैतिक प्रक्रिया अगाडि बढाइएको थियो। एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई रेड नोटिसको लागि पत्राचार गरिसकेको भए पनि आवश्यक कागजात अपुग भएको भन्दै इन्टरपोलले तत्काल निर्णय गरेको थिएन। अहिले थप विवरण पठाएपछि प्रक्रिया अगाडि बढेको प्रहरी स्रोतले बताएको छ। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमै रहेका थिए। उनीहरू 14 फागुनमा उपचारका लागि भन्दै सिङ्गापुर पुगेका थिए। त्यसपछि 7 चैत्रमा हङकङ पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू हाल पनि हङकङमै छन्। यसअघि जेनजी आन्दोलनपछि पनि उपचारकै क्रममा सिङ्गापुर गएका थिए। त्यतिबेला भने उपचारपछि नेपाल फर्किएका थिए, तर यसपटक 14 फागुनदेखि विदेशमा रहेका उनीहरू स्वदेश फर्किएका छैनन्। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा उसको 196 सदस्य राष्ट्रको सुरक्षा निकायले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछ। त्यसपछि सम्बन्धित देशको कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई नेपाल ल्याउन सकिने व्यवस्था रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आशिका तामाङलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। पार्टीको विषयमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेपछि पार्टीले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। राजसपाले सुरु गरेको संसदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास परीक्षण कार्यक्रमको कार्यक्रम स्थलबारे तामाङले असन्तुष्टि जनाएका थिइन्। राजसपाले उक्त परीक्षण कार्यक्रममा जाउलाखेलको स्टाफ कलेजमा सुरु गरेको छ। उनले कार्यक्रम सिंहदरबार भन्दा बाहिर राख्न नहुने आशयसहित कार्यक्रम स्थलबारे असन्तुष्टि पोखेकी थिइन्। यसरी पार्टीले आयोजना गरेको कार्यक्रममा पार्टीको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेपछि पार्टीले उनलाई सो विषयमा स्पष्टीकरण सोध्न लागेको पार्टीका एक नेताले जानकारी दिएका छन्। तर उनलाई स्पष्टीकरण सोध्ने विषय विभिन्न नेकपा एमालेका कार्यकर्ताहरूले पार्टीबाट निकाल्ने र संसदबाट निलम्बन गर्ने सम्मका समाचार बनाएर भ्रम छरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनले नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादी ठूलो डिजाइन अन्तर्गत लागि परेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसको अवसर पारेर आइतबार वैशाख 27 गते काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा उनले यस्तो बताएका छन्। उक्त तथ्यलाई स्वीकार गरेर अगाडि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात हुने ठहर गर्ने उनले उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनले नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादी निकै ठूलो डिजाइन अन्तर्गत लागि परेका छन्। उनले भने यो सत्यलाई स्वीकार गर्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति उनीहरूको आकांक्षाप्रति घात गरेको ठहर छ उनले भनेका छन्। उनले नेपालको कम्युनिस्ट पार्टीले आफैभित्र पहिला समीक्षा गरेर सच्नु पर्नेमा जोड दिँदै सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढङ्गले आन्दोलनमा जानुको विकल्प नभएको उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सरकारले हेरेर र सोचेर मात्र कदम चालेको दावी गरेका छन्। पार्टीबाट प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूका लागि आयोजित दुई दिने प्रशिक्षण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै सभापति लामिछानेले सरकारले चालेका कदमबारे प्रश्न गर्दा भागेर नहिँड्न पार्टीका सांसदहरूलाई सुझाव समेत दिएका छन्। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचनाहरूले पनि हामीलाई सोच्न बाध्य बनाएको हुन सक्छ, लामिछानेले भने। तर तपाईँहरूले के निर्धक्क भन्नुहुनुहोला भने सरकारले सोचेर हेरेर र विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजका दिनसम्म दुःख मनाउ गरेर भाग्नु पर्दैन उनले बताएका छन्। उनले अध्यादेश लगायतका विषयमा प्रश्न गर्दा अप्ठ्यारो परेको हुन सक्ने भए पनि कतिपय अवस्थामा फास्ट ट्र्याकबाट कानुन बनाएर जनतालाई लाभ दिन खोजेको उनले बताएका छन्। सभापति लामिछानेले देश र नागरिकलाई घाटा हुने र अप्ठ्यारो हुने कुनै पनि निर्णय नगर्ने र गर्न नदिने समेत दावी गरेका छन्। हिजो ट्र्याक बाहिर रहेको देश अहिले ट्र्याकमा आइसकेको समेत उनले बताएका छन्। राजसभालाई विभिन्न राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपाले समेत भोट दिएकाले पार्टी नै हैसियतमा पुगेको भन्दै लामिछानेले देश झुक्ने काम राजसभाले नगर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टी स्थापनादेखि हालसम्म राजनीतिक यात्रा इतिहासकै सहज सङ्घर्ष रहेको बताउँदै अबको 5 वर्ष जनताको पक्षमा परिणाममुखी काम गर्नुपर्ने बताएका छन्। आइतबार पार्टीका सांसदका लागि आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमलाई समापन सत्रलाई सम्बोधन गर्दै सभापति लामिछानेले सो धारणा राखेका छन्। उनले पार्टीको आगामी कार्यदिशा र जनअपेक्षालाई पूरा गर्न सांसदहरूलाई निर्देशन समेत दिएका छन्। सम्बोधनको क्रममा लामिछानेले राजसभाको उदय र हालसम्मको सफलतालाई सहज रूपमा व्याख्या गरे। उनले भने, हामीलाई थाहा थियो हाम्रो बहुमत आउँछ भनेर यति सहज सङ्घर्ष आजसम्मको इतिहासमा कतै भएको छैन। उनले भने, यति सजिलो क्रान्तिबाट आएर पनि यदि हामीले परिणाम दिन सकेनौँ भने हामी नालायक साबित हुनेछौँ। सभापति लामिछानेले नेता तथा कार्यकर्तालाई पार्टीमा पुर्याएको योगदानको बदलामा तत्काल पद वा पुरस्कार नखोज्न आग्रह गरेका छन्। पार्टीमा योगदानको मूल्य नमाग्नुहोला, त्यो माग्ने बेला मेरो पनि भएको छैन। उनले सुनाए, वास्तविक योगदान त अब दिने हो। अब हाम्रो मुख्य लक्ष्य भनेको अवस्था बदल्ने क्रान्ति गर्ने हो। मन्त्री पद नपाएको भन्दै असन्तुष्ट रहेका नेताहरूप्रति लक्षित गर्दै लामिछानेले संसदको भूमिका मन्त्रीको भन्दा कम नहुने बताएका छन्। उनले मन्त्री नहुँदा दुःख मान्नुपर्ने कुनै कारण नरहेको उल्लेख गर्दै भने, म मन्त्री भइन भनेर दुःख मान्ने साथीहरूले बुझ्नुपर्छ। संसदको रूपमा हामीले दिन सक्ने योगदान मन्त्रीको भन्दा कम छैन, धेरै छ। परीक्षणको क्रममा उनले राजसभाका सांसदहरूलाई संसदमा जनताका मुद्दाहरूलाई सशक्त रूपमा उठाउन र कानुन निर्माणको प्रक्रियामा सहभागी हुन प्रेरित गरेका छन्। उनले अबको 5 वर्षको कार्यकालमा गम्भीरतापूर्वक लिँदै जनहितमा काममा केन्द्रित हुन समेत उनले सबैलाई आह्वान गरेका छन्। उता एसईको नतिजा वैशाखभित्रै सार्वजनिक हुने अन्तिम तयारीमा परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। परीक्षा नियन्त्रण कार्यालयले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको तयारी थालेको छ। गत चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको उक्त परीक्षामा उत्तर पुस्तिका परीक्षा समाप्त हुनसाथ परीक्षण थालेको कार्यालयले यही बैशाख 29 गतेभित्र परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार हाल 35 जना कर्मचारी टेबुलेसनमा व्यस्त छन्। बैशाख 29 गतेभित्र परीक्षाफल प्रकाशन गर्ने लक्ष्य छ। माध्यमिक शिक्षा परीक्षा एसईई व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082मा परीक्षा सम्पन्न भएको बढीमा पनि 3 दिनभित्र उत्तर पुस्तिका परीक्षण गरिसक्नुपर्ने व्यवस्था रहेको छ। गत वर्ष नियमित र स्तर वृद्धिमा गरी 5,12,421 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट पार्टीहरूबीच एकताको बाध्यता बढेको बताएका छन्। पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा उल्लेखनीय रहेको जिकिर गर्दै दाहालले उनले फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित गरेर नयाँ यात्रामा लाग्नुपर्ने बताएका छन्। उता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारवाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरेको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारवाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरेको जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले यही महिना मात्रै 31वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाएको जानकारी दिएका छन्। उनले राइडर सेवाको मोटरसाइकलमा एओस बटन क्यामेरा अनिवार्य गर्ने गरी प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। ट्राफिक प्रहरी र आम चालक सडक प्रयोगकर्ताहरू बीचको गुनासोलाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीले आचरण सुधारमा पनि कार्यालयमा अगाडि बढिरहेको उनले बताएका छन्। त्यस्तै प्रमुख अधिकारी विभिन्न स्थानमा पार्किङ गरेर सडक अस्तव्यस्त भएको काठमाडौँको नयाँ बस पार्कबाट मात्रै लामो तथा छोटो दूरीका सवारी छुट्ने अवस्था गरिएको जानकारी दिए। जेनजी आन्दोलनको क्रममा क्षति पुगेका कार्यालयहरूको मर्मत गर्दै ट्राफिक व्यवस्थापन र कारवाही प्रक्रियालाई थप सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिने उनको भनाइरहेको छ। उनले मुलुकमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी कारण चालकहरूको लापरवाही देखिएको उल्लेख गरेका छन्। ट्राफिक प्रहरी कार्यालयले आइतबार नै काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण समेत गरेको छ।
उता काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65वटा मोटरसाइकल सम्बन्धित घरधनीलाई फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रमका बीच फेला परेका मोटरसाइकल सम्बन्धित घरधनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार ट्राफिक प्रहरीले विशेष खोज अभियान सञ्चालन गरी विभिन्न स्थानबाट सवारी साधन फेला पारेको छ। उनले सवारी साधनमा अतिरिक्त लकिङ सिस्टम प्रयोग गर्न सके चोरीको घटनामा कमी आउन सक्ने बताएका छन्। ट्राफिक प्रहरीले सवारी साधन हराएमा तत्काल प्रहरीमा जानकारी दिए तथा सुरक्षा सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। उता यससँगै स्थगित भएको नेपाली कांग्रेस प्रदेश स्तरीय भेला सोमबारदेखि हुने भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा हुने उक्त भेला सोमबार र मंगलबार गरी 2 दिनसम्म सञ्चालन हुने भएको छ। विशेष महाधिवेशनपछि कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानको आयोजनामा प्रदेश तथा स्थानीय तह केन्द्रित भेला गर्न लागि छ। भेलालाई कांग्रेस सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। भेलाले आगामी राजनीतिक कार्यदिशा, निर्वाचन समीक्षा तथा शुभ शासनको सवालमा केन्द्रित रहने जनाएको छ। भेलाले कर्णाली प्रदेशबाट पार्टीको केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश कमिटी कार्य समितिमा पदाधिकारी, 10वटै जिल्लाका सभापति, प्रतिनिधि सभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षको सहभागिता रहने बताइएको छ। प्रतिष्ठानका सदस्य प्रकाश लामिछानेले भेलामा गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा वस्तुनिष्ठ समीक्षा, संगठनात्मक कमजोरीको पहिचान तथा पार्टीभित्रको अनुशासन र आन्तरिक एकतालाई सुदृढ बनाउने उद्देश्यमा केन्द्रित हुने बताएका छन्। साथै प्रदेश तथा स्थानीय तहको सरकारले अपनाउनु पर्ने नीति कार्यक्रम र जनमुखी विकास मोडेलबारे विस्तृत छलफल हुने उनको भनाइ रहेको छ। दुई दिने छलफलपछि सुर्खेत घोषणापत्र जारी गर्दै कर्णालीको विकास, समृद्धि र सुशासनबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गरिने तयारी गरिएको छ। कांग्रेसले भेलालाई कर्णाली केन्द्रित राजनैतिक, संगठनात्मक तथा विकास रणनीति निर्माणको महत्त्वपूर्ण अवसरको रूपमा लिएको बताएको छ। उता फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ सहभागी 3 दलले खर्च विवरण नबुझाएको निर्वाचन आयोगले जनाएको छ। स्वाभिमानी पार्टी, सचेत नेपाली पार्टी र नागरिक सर्वोच्चता पार्टीले विवरण नबुझाएका हुन्। राष्ट्रिय परिवर्तन पार्टीले ढिलो गरी विवरण बुझाएको छ भने उज्यालो नेपाल पार्टी मार्फत सहभागीले परिवर्तनकारीले 50,000 रुपियाँ खर्च भएको विवरण बुझाएको छ। आयोगका अनुसार विभिन्न 6 दलले खर्च विवरण बुझाए पनि सार्वजनिक गरेका छैनन्। समानुपातिक तर्फ 16 सिट पाएको नेकपा एमाले पनि खर्च विवरणको सार्वजनिक सूची नबुझाएको जनाइएको छ। यद्यपि उसले 75,55,561 रुपियाँ खर्च विवरण आयोगमा बुझाएको छ। प्रजातान्त्रिक पार्टी नेपाल, राष्ट्रिय परिवर्तन पार्टी, जनमत पार्टी, नेपाल कम्युनिस्ट पार्टी संयुक्त र नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि विवरण सार्वजनिक नगर्ने दलहरूमा रहेका छन्। निर्वाचन आयोगले समयमै विवरण नबुझाउने दललाई स्पष्टीकरण सोधेको छ। कानुन अनुसार खर्च विवरण नबुझाए वा सार्वजनिक नगरे झन्डै 15,000 रुपियाँ जरिमाना लाग्न सक्ने व्यवस्था पनि निर्वाचन आयोगले गरेको छ। नेकपा एमालेको केन्द्रीय सदस्य बिन्दा पाण्डेले पार्टीको आन्तरिक लोकतन्त्र र नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले नेकपा एमालेभित्र सामूहिक निर्णय प्रक्रिया भन्दा पनि अध्यक्षको एकल अधिकार हाबी भएको र यसले गर्दा कार्यकर्ताको विवेक बन्धक बनेको टिप्पणी गरेका छन्। पाण्डेले केन्द्रबिन्दु टोलीसँग कुराकानी गर्दै विद्यादेवी भण्डारी सदस्यताको खारेजी र पार्टीमा महिला नेतृत्वलाई हेर्ने संकीर्ण दृष्टिकोणको कला आलोचना गर्दै यसलाई अन्यायपूर्ण कदमको रूपमा व्याख्या गरेका छन्। ट्रेड युनियन आन्दोलनको इतिहास र श्रमिक अधिकारको विषयमा 5 चर्चा गर्दै उनले नेतृत्वमा नयाँ पुस्ताको हस्तान्तरण र उचित समीक्षा नभए पार्टी पुनर्जीवित हुन कठिन हुने चेतावनी दिएका छन्। केन्द्रबिन्दु टोलीसँग कुराकानीको आधार तयार पारेको उनले यस्तो बताएका छन्। पार्टीभित्र महिला क्रमशः निष्क्रिय हुँदै गएको विषयमा उनले यस्तो दावी गरेको जनाइएको छ। साथै उनले यो अत्यन्तै दुःखद विषय र चिन्ताको विषय हो। पार्टीमा महिला नेतृत्व निष्क्रिय बन्दै गएको र ऊर्जावान नेतृत्वहरू पछाडि हट्नुपर्ने स्थिति बन्नु भनेको पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भएको स्पष्ट संकेत हो। विद्यादेवी भण्डारी जस्तो नेतृत्व जसले राष्ट्रपतिको रूपमा देशको नेतृत्व गर्नुभयो, पार्टी निर्माणमा ठूलो योगदान गर्नुभयो र लामो समयसम्म सक्रिय रहनुभयो, उहाँमाथि गरिएको व्यवहार अत्यन्तै अन्यायपूर्ण र अमानवीय थियो। उहाँलाई चुनौती दिएर सदस्यता खारेज गर्ने जस्तो कदम चालियो। यो निर्णय व्यक्तिगत होइन, सामूहिक रूपमा सचिवालयले पनि साथ दियो। यसले पार्टीभित्र ठूलो असन्तुष्टि पैदा गर्यो र धेरै महिला कार्यकर्ता निराश भए। ईश्वरी घरती लगायतका अन्य ऊर्जावान महिला नेतृत्वहरू पनि यही कारणले पार्टी पछि हट्नुपर्ने अवस्थामा पुग्नुभयो। जब आफ्नो विवेक अनुसार बोल्न पाइँदैन, जब एउटा व्यक्तिको इच्छा र निर्णयले सबै कुरा चल्ने स्थिति हुन्छ, तब।
इमान्दार र सक्षम नेतृत्वहरूले सक्रिय रहन गाह्रो मान्नु स्वाभाविक हो, उनले बताएका छन्। उहाँहरूले पार्टी छोड्नु भएको होइन, तर बोल्न नसक्ने र आफ्नो योगदानको सम्मान नपाउने वातावरण काम गर्न असहज भएको छ। म आफै पनि यही कुरा भन्छु, म कसैको धम्की वा दबावले चुप लाग्ने व्यक्ति होइन, तर पार्टीभित्र अहिले विवेकलाई बन्धक बनाउने प्रवृत्ति छ। जबजलाई गायत्री मन्त्र जस्तो बनाएर राख्ने तर दैनिक व्यवहार र निर्णयमा प्रक्रियामा लागू नगर्ने हो भने यस्तै हुने उनले बताएकी छन्। उता भारतको तमिलनाडुको नवनियुक्त मुख्यमन्त्री थलापति विजयले तीनवटा आदेशमा हस्ताक्षर गरेका छन्। आज तमिलनाडुको मुख्यमन्त्री शपथ लिएका थिए। उनले मञ्चमै तीनवटा आदेशमा हस्ताक्षर गरेका हुन्, जसले हरेक घरलाई 200 युनिट बिजुली निशुल्क उपलब्ध गराउने, लागु औषध समस्या नियन्त्रणका लागि प्रत्येक जिल्लामा विशेष बल गठन गर्ने, महिला सुरक्षाका लागि विशेष टास्क फोर्स स्थापना गर्ने निर्णय समावेश रहेका छन्। तमिलनाडुको राज्यपाल राजेन्द्र विश्वनाथ अर्केलकरले आइतबार विजयलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। 234 सदस्यीय विधानसभामा 120 निर्वाचित विधायकहरूको समर्थन प्राप्त गरेपछि शनिबार विजय थलापति सरकार गठनका लागि आमन्त्रण गरिएको थियो। विजयले बिहान 10 बजे चेन्नईको नेहरू स्टेडियममा शपथ लिएका छन्। उनीसँगै टिभीकेका केही वरिष्ठ नेतासहित अन्य 9 जनाले मन्त्री पदको शपथ लिएका छन्। विजयले भारतीय नेसनल काङ्ग्रेसको सहयोगमा गठबन्धन सरकारको नेतृत्व गर्नेछन्। शपथ ग्रहण समारोहमा सहभागी हुन काङ्ग्रेस नेता राहुल गान्धी पनि पुगेका थिए। काङ्ग्रेसले आफ्नो 5 विधायकका सहित टिभीकेलाई समर्थन दिएको थियो। उता नेपालको न्यायपालिका यति बेला गम्भीर राजनैतिक र संवैधानिक संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसको अवसरमा दिएको अभिव्यक्ति त्यसैको उदाहरण बनेको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान गरिन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थिति कार्यक्रममा उनले महाअभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै एक पक्षलाई एकजुट हुन आग्रह गरेका छन्। उनले अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिस्थितिप्रति लक्षित थियो भने स्पष्ट देखिन्छ, तर प्रश्न के उठ्छ भने अहिले अवस्थाको जिम्मेवारी कसले लिने? केवल वर्तमान सरकारलाई दोष दिएर वा आफूलाई पीडित बनाएर देखाएर न्यायपालिकाभित्रको दीर्घकालीन विकृति लुकाउन सकिँदैन। आजको अवस्था अचानक पैदा भएको होइन, यो वर्षौंदेखि राजनीतिक हस्तक्षेप, भागबण्डा, वरिष्ठता मिच्ने प्रवृत्ति र संवैधानिक संस्थाहरूको कमजोरी निर्णायक परिणाम हो। सबैभन्दा पहिला संसदले पारित गरेको विधेयक राष्ट्रपतिबाट समयमै प्रमाणीकरण भएको भए परिस्थिति फरक हुन सक्दथ्यो भन्ने तर्कलाई नजरअन्दाज गर्न सकिँदैन। संवैधानिक प्रक्रियामा आएको अवरोधले राजनीतिक विश्वास, अविश्वास र शक्ति सङ्घर्षलाई झन गहिरो बनाएको छ। त्यसपछि न्याय परिषद र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादले थप तनाव सृजना गर्यो। यदि विगतमा अध्यादेशको अभ्यास रोकिएको भए आज फेरि अध्यादेश मार्फत संवेदनशील नियुक्ति प्रक्रियालाई अगाडि बढाउने परिस्थिति बन्ने थिएन। वरिष्ठता मिच्ने संस्कृति पनि अहिलेबाट सुरु भएको होइन। विगतमा काङ्ग्रेस एमाले सरकारले समेत सुरक्षा निकायदेखि न्यायालयसम्म नियुक्तिमा वरिष्ठता नागेका उदाहरण प्रशस्तै रहेका छन्। प्रहरी संगठनमा तेस्रो वरीयता अधिकारीलाई आइजिपी बनाउँदा विवाद अदालतसम्म पुगेको थियो। त्यति बेला पनि राजनीतिक शक्ति र पहुँच निर्णायक बनेको आरोप लागेको थियो। न्यायपालिकामा पनि यही प्रवृत्ति दोहोरिँदै आयो। मनोज शर्मा न्यायाधीश नियुक्त हुँदा नै वरिष्ठताको प्रश्न उठेको थियो। उता जंगली च्याउ खाएर एकै परिवारका 11 जना बिमारी परेका छन्। बाह्रदशी गाउँपालिका 2 बुट्टाबारीमा तेजबहादुर खवासको परिवारले आज बिहानको खानामा जंगली च्याउको परिकार बनाएर खाँदा बिमारी परेका छन्। जंगलबाट ल्याइएको च्याउ पकाएर खाएपछि बिमारी सबै सदस्यहरू स्वास्थ्य समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले बताउनु भएको छ। उहाँका अनुसार 50 वर्षीय कमला माया खवास, 31 वर्षीय दिल्ली खवास, 20 वर्षीय अनिता खवास सहित 8 जना बालबालिका बिमारी परेका छन्। बिमारीलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएकोमा प्रारम्भिक उपचारपछि 9 जनालाई दमक स्थित बाल अस्पतालमा थप उपचारका लागि पठाइएको खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार बिमारी मध्ये 2 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको छ। यसैबीच प्रहरीले जंगली च्याउ सेवन गर्दा विषाक्त हुने र स्वास्थ्य समस्याको जोखिम रहने भएकाले पहिचान नभएका च्याउ नखान सर्वसाधारणलाई अपिल गरेको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र एकता र पुनर्गठनको आवश्यकता औल्याएका छन्। स्वर्गीय नेता निर्मल लामाको 26औं स्मृति सभामा बोल्दै उनले हजारौं तथा लाखौं कार्यकर्ताहरू कम्युनिस्टहरूबीच एकता होस् भन्ने पक्षमा रहेको उल्लेख गरे। उनले नेतृत्व तहबाट समय समयमा एकताको प्रयास भए पनि ती प्रयासहरू दीर्घकालीन रूपमा सफल हुन नसकेको बताएका छन्। उनले भने हजारौं र लाखौं कार्यकर्ताहरू पनि कम्युनिस्टहरू बीचको एकता होस् भन्ने पक्षमा छन्। ती प्रयासहरू पनि लिडरसिपको प्रयासबाट बेला मौकामा पनि हुने छन्। तर त्यो एकतालाई सुदृढ र दिगो बनाउन वैचारिक बहस र छलफल र निष्कर्ष आवश्यकता छ। संगठनात्मक सिद्धान्त, नीति विधिको विकासको काम भएको छैन उनले बताएका छन्। परिणामतः ती एकताहरू प्रयासहरू विभिन्न रूपमा भए पनि ती दिगो र सफल हुन सकेनन्। उनले वैचारिक बहस, छलफल र निष्कर्षमा पुग्ने प्रक्रिया तथा संगठनात्मक सिद्धान्त, नीति र विधिको विकास पर्याप्त रूपमा हुन नसक्दा एकता प्रयासहरू दिगो बन्न नसकेको बताएका छन्। प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्रको विगतमा विभाजन र एकताका श्रृङ्खलाबाट वर्तमान अवस्था बनेको उल्लेख गर्दै एकताको आवश्यकता भने अझै कायम रहेको स्पष्ट पारेका छन्। उनले कम्युनिस्ट आन्दोलनको एकता आवश्यकता छैन भन्ने निष्कर्ष निकाल्नु गलत हुने बताए। उनले भने यो कुराले के कुरा निष्कर्ष निकाल्नु गलत हुन्छ भने कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छैन भन्ने कुरा होइन, विभाजन र एकताका थुप्रै श्रृङ्खलाहरू हुँदै जसरी आएको छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूमिहीन सुकुम्बासीको समस्याबाट आफूले छाती नहटाएको बताएका छन्। राजसभा सांसदहरूको परीक्षण कार्यक्रमको समापनमा आइतबार उनले हाम्रो कारणले, हाम्रो पार्टीको कारणले एउटा पनि सुकुम्बासीको घर ठडिएको छैन। विगतमा उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको यो समस्या बल्झिएको भन्ने जग जाहेर छ। हामी त यो समस्या समाधान गर्न चाहन्छौँ र गर्न लागि परेका छौँ उनले बताएका छन्। अव्यवस्थित रूपमा र असुरक्षित ढङ्गले नदी किनारामा बसेका र गैर कानुनी रूपमा सार्वजनिक जग्गा हडपेको अवस्थामा अहिले कदम चालिएको उनले बताएका छन्। यसबाहेकको अवस्थामा म छाती थाप्न तयार छु। भूमिहीनहरूको समस्याबाट मैले आफ्नो छाती हटाएको छैन। कसैले पनि भूमिहीनलाई उचाल्न जानु पर्दैन। हामी उनीहरूलाई अधिकार दिन्छौँ। उहाँहरूलाई अधिकार नदिलाएसम्म मेरो छाती हट्नेवाला छैन उनले बताएका छन्। त्यस्तै चलचित्र मालती मङ्गली शुक्रबार रिलिज भएको छ। तर यो चलचित्रका निर्माता गायक रामकृष्ण ढकाल एक साता यताबाट सामाजिक सञ्जालमा व्यक्तिगत एवं चलचित्रको विभिन्न प्रहार सहनु परेको छ। यसैबीच उनले बिहिबार साइबर ब्युरो भोटाहिटीमा पुगेर उजुरी दिए। चलचित्रको विषय भन्दा पनि आफ्नो व्यक्तिगत जीवनलाई असर पर्ने गरी अश्लील गालीसहित चरित्र हत्या गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै ढकालले जापानबाट सञ्चालित केकाज अनलाइन नेपाल पेजका सञ्चालक विरुद्ध उजुरी दिएका छन्। यस्तै आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत गालीगलौजसहित चरित्र हत्या गर्ने एक दर्जनभन्दा बढी पेज र व्यक्तिगत पनि उजुरी उनले दिएको समेत ढकालले बताएका छन्। सो उजुरी उनले स्वतन्त्रताको नाममा कसैको अस्तित्वमाथि नै धावा बोल्ने यस्ता घृणित कार्यहरू सहन नसकिने भएकाले मैले नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीमा विविध रूपमा उजुरी दर्ता गराएको उनले बताएका छन्। उजुरी दिएपछि केकाज अनलाइन नेपाल सञ्चालकले आफूले माफी माग्दै सामाजिक सञ्जालबाट गाली गलौजको भिडियो र लेख हटाएको पनि ढकालले बताएका छन्। बाँकीहरू विरुद्धको उजुरी पनि साइबर ब्युरोबाट छानबिनपछि कारबाहीका लागि तयारी भइरहेको उनले बताए। यसबारे कतिपयलाई आफूले सचेत गराएको पनि उनले बताएका छन्। गायक ढकालले यसै साता टेलिभिजनमा एक कार्यक्रममा दिएको अन्तर्वार्ता गत 24 भदौको जेनजी आन्दोलनको क्रममा केन्द्रीय कारागार त्रिपुरेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो गाडीमा आफूले भगाएर सुरक्षित ठाउँमा लगेको बताएका थिए। उनको सो अन्तर्वार्ता प्रसारण भएपछि सामाजिक सञ्जालमा गायक ढकालको व्यापक आलोचना गरेका थिए। चलचित्र मालती मङ्गली रिलिजसँगै शुक्रबार उनले सामाजिक सञ्जालमा एउटा लामो सूचना लेख्दै आफ्नो र चलचित्र मङ्गली मालतीको विरुद्धमा गाली गलौज नगर्न आग्रह गरेका छन्। चलचित्र मन नपरे त्यसको प्रतिक्रिया दिन आफूले नरोक्ने तर आफ्नो चरित्रमा असर पर्ने गरी गाली गरेमा साइबर अपराधको भागीदार हुनुपर्ने उनले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। उता महोत्तरीको बर्दिवास क्षेत्रमा सरकारी एलानी तथा सार्वजनिक जग्गा बस्ती हटाउने तयारी सरकारले भूमिहीन विरोधको सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीले आन्दोलन सुरु गरेका छन्। सरकारले सार्वजनिक उपयोगिताका लागि भन्दै जग्गा खाली गराउने प्रक्रिया अगाडि बढाएपछि वर्षौंदेखि उक्त क्षेत्रमा बसोबास गर्दै आएका स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। आन्दोलनकारीहरूले आफूलाई वैकल्पिक व्यवस्था बिना हटाउने प्रयास अमानवीय र अन्यायपूर्ण भएको आरोप समेत लगाएका छन्। स्थानीयका अनुसार उनीहरू लामो समयदेखि उक्त क्षेत्रमा बसोबास गर्दै आइरहेका छन्। राज्यले पटक पटक समस्या समाधान गर्ने आश्वासन दिए पनि व्यवहारमा कुनै ठोस पहल नभएको उनीहरूको गुनासो छ। उनीहरूले बसोबासको अधिकार सुनिश्चित गर्दै उचित व्यवस्थापन र पुनर्स्थापनाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। आन्दोलनमा सहभागीहरूले पहिलो बसोबासको व्यवस्था गर, त्यसपछि मात्र हटाऊ, भूमिहीनलाई न्याय दे जस्ता नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले वैकल्पिक आवास तथा जीविका उपार्जनको सुनिश्चितता नभएसम्म बस्ती खाली नगर्ने अडान समेत दोहोऱ्याएका छन्। प्रदर्शनको कारणले केही समय क्षेत्रमा वातावरण तनावग्रस्त बनेको थियो। स्थानीय प्रशासनले भने कानुनी प्रक्रिया अनुसार सार्वजनिक तथा सरकारी जग्गा संरक्षणका लागि आवश्यक कदम चालेको जनाएको छ। प्रशासनका अधिकारीहरूले समस्या समाधानका लागि सम्बन्धित पक्षसँग छलफल र संवाद भइरहेको बताएका छन्। यद्यपि आन्दोलनकारीहरू सरकारको आश्वासनप्रति विश्वस्त देखिएका छन्। उनीहरूले स्पष्ट पुनर्स्थापना योजना सार्वजनिक नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
उता नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले फागुन 21 को सम्पन्न निर्वाचनमा समेत लज्जाजनक हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमनाम पात्र जस्तै बन्न पुगेको छ। फागुन 21 को निर्वाचनमा 275 संसदीय प्रतिनिधि सभामा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुईधार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमनामको अवस्थामा पुगेको छ। एमाले गुमनाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सकिने एमाले कार्यकर्ताहरूले बताउने गरेका छन्। निर्वाचन सकिएको 2 महिना बित्यो तर चुनावको समीक्षा हुन सकेको छैन। एमालेका एक केन्द्रीय सदस्य भन्छन्, चुनावी नतिजा कमजोर आउनुमा मुख्य गरी नेतृत्वको कमजोरी हो भन्ने सबैलाई थाहा छ, तर अझै पनि नेतृत्व यो कुरा स्वीकार्न तयार छैन। एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारणले पार्टी बैठकहरू बस्न नसकेको बताएका छन्। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै उहाँलाई पक्राउ गरियो, त्यसपछि उहाँ शल्यक्रियामा जानुभयो। सचिव ढकालले भने अहिले पनि उहाँ स्वास्थ्य लाभ नै गरिरहनु भएको उनले बताएका छन्। सचिव ढकालका अनुसार बैठक कसरी बस्ने, कहिले बस्ने र भन्ने अझै टुङ्गो लागेको छैन। बैठक बस्ने टुङ्गो अहिलेसम्म लागेको छैन, टुङ्गो लागेपछि थाहा पाइहाल्नुहुन्छ, ढकालले बताएका छन्। गत चैत्र 13 गते पक्राउ परेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहकको हैसियतमा दुई पटक बैठक बोलाएका थिए। पछिल्लो पटक चैत्र 20 गते उपाध्यक्ष बादलको अध्यक्षतामा एमाले सचिवालयको बैठक बसेको थियो। त्यसअघि चैत्र 17 गते पनि बादलको अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। त्यही बेला दलको नेतृत्व चयन गर्नुपर्ने समय आएको थियो। पार्टी रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेको बेला एमाले बादललाई नै संसदीय दलको नेता चयन गरेपछि एमालेमा थप युवा पुस्ताहरू दलको नेता बनाउनु पर्ने माग उठिरहेको बेला अध्यक्ष ओलीको जोडबलमा बादललाई दलको नेता बनाउने नेताहरूको तयारी विरुद्ध त्यति बेला युवा पुस्ताले एमाले नेता कार्यकर्ताहरू रुष्ट हुँदै गएका छन्। पार्टी कार्यालयमै प्रदर्शन समेत गरेका थिए, तर युवाहरूको चाहना विपरीत एमाले बादललाई नै दलको नेता चयन गरेको थियो। यहाँसम्म कि युवा पुस्ताका सुवाङ नेङमाङ दलको नेता हुने चाहना राखे पनि उनलाई उम्मेदवारी हुनबाटै अनेक प्रपञ्च गरेर रोकिएको थियो, जसले गर्दा एमाले भित्रको विग्रह थप बढ्ने पुगेको थियो। त्यसमाथि गत चैत्र 19 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा दलको नेताको हैसियतले थापाले दिएको अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूले नै आपत्ति जनाएका थिए। उनको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले सचिवालय बैठक बोलाउन माग गर्दै बादलको अभिव्यक्तिको आशयमाथि प्रश्न पार्न लगाएका थिए। थापा संसदीय दलको नेता चयन भएर उनले दिएको अभिव्यक्ति लगायत एमाले नेताहरूबीच सामाजिक सञ्जालमा दोहोरिने चलेको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव योगेश भट्टराई तथा पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे समेतले पार्टीको रूपान्तरण सवालमा मुख खोलेका थिए। तर अहिले एमाले नेताहरू पार्टीभित्रको किचलोको बारेमा कुनै पनि नेता औपचारिक र अनौपचारिक बोल्न चाहँदैनन्। पार्टीभित्रै अन्यल अवस्था छ, के बोल्ने विषयवस्तु नै छैन। यस्तो बेला चुपचाप बस्नुको विकल्प छैन, एक सचिवालय सदस्यले भनेका छन्। बैठक बसेर छलफल नगरेसम्म केही बोल्ने नसकिने अवस्था भएको उनले बताएका छन्। ती नेताका अनुसार पछिल्लो दिनमा पार्टी अनिर्णयको बन्दी जस्तै बन्न पुगेको छ। पार्टीले ठोस विश्लेषण गरेर नीति कार्यक्रमहरू नबनाउँदा कार्यकर्ता पंक्तिमा समेत अन्यलको अवस्था रहेको छ। ती नेताले हामीसँग भने बैठक बोलाउन माग गर्दा समेत अध्यक्षले स्वास्थ्यलाई देखाएर चासो दिएको अवस्था छैन। त्यसो त एमालेका केही युवाहरूले विशेष महाधिवेशन गर्ने माग गर्दै हस्ताक्षर अभियान नै चलाएका थिए। उनीहरूको अभियानलाई महासचिव पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले समेत साथ दिएको चर्चा भइरहेको छ। यस्तोमा सचिवालय बैठक बोलाउँदा ओली अल्पमतमा पर्ने खतरा रहन्छ। यही कुरा बुझेर ओलीले बैठक बसाउन आलटाल गरेको हुन सक्ने कतिपय नेताहरूको पनि बुझाइरहेको छ। समग्रमा नेकपा एमाले अहिले अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। नेकपा एमालेबाट अध्यक्षलाई केपी शर्मा ओलीलाई हटाएर अन्य कोही युवा व्यक्तिहरूलाई अध्यक्ष बनाउने आवाज जोडतोडका साथ उठिरहेको छ। भित्रभित्रै यो आवाज गुन्जायमान बनेको थाहा पाएका केपी शर्मा ओलीले अहिले बैठक बोलाउन नचाहेको जिक्र गरिएको छ।